नमस्कार साथीहरू, नमस्ते हो। आज हामी कोरियन भाषाका नम्बरहरूको बारेमा, कोरियन भाषामा नम्बरहरूलाई कसरी उच्चारण गरिन्छ, कुन ठाउँमा प्रयोग हुन्छ, नम्बरहरूको प्रयोगको बारेमा पनि छलफल गर्नेछौँ। साथीहरू, सुरुमा कोरियन नम्बरहरूलाई दुई भागमा विभाजन गरिएको छ अथवा कोरियन नम्बरहरू दुई प्रकारका छन्, सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर। सिनो कोरियन नम्बरहरूलाई फरक फरक ठाउँमा युज गरिन्छ भने ओरिजिनल कोरियन नम्बरहरूलाई पनि फरक ठाउँमा युज गरिन्छ। सुरुमा हामी सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरहरूको बारेमा अध्ययन गर्नेछौँ। साथीहरू, सुरुमा रहेको छ सिनो कोरियन नम्बर। सिनो कोरियन नम्बरमा यङ, यङ जिरोलाई यङ भनेर भनिन्छ, इल, इल एकलाई इल भनेर भनिन्छ, 1, ई 2, साम 3, सा 4, ओ 5। इल ई साम सा ओ, 1 2 3 4 5। इल ई साम सा ओ, इल ई साम सा ओ, यसरी 1 देखि 5 सम्म रहेको छ। र ओरिजिनल कोरियन नम्बर खोङ भनेर जिरोलाई खोङ भनिन्छ ओरिजिनल कोरियन नम्बरमा। हाना मिन्स 1, थुल मिन्स 2, सेत 3, नेत 4, थासत 5। यसरी ओरिजिनल कोरियन नम्बरहरू फरक फरक रहेका छन्, सिनो कोरियन नम्बरहरू फरक रहेका छन्, ओरिजिनल कोरियन नम्बरहरू फरक रहेका छन्। सिनो कोरियन नम्बर इल ई साम सा ओ, ओरिजिनल कोरियन नम्बर हाना थुल सेत नेत थासत। इल 1, ई 2, साम 3, सा 4, ओ 5। ओरिजिनल कोरियन नम्बरमा हाना भनेको 1, थुल भनेको 2, सेत भनेको 3, नेत भनेको 4, थासत भनेको 5। र सिनो कोरियन नम्बर युग भनेको युग 6, छिल, छिल भनेको 7, फाल 8, खु 9 भनेर भनिन्छ, खु सिप 10। सिनो कोरियन नम्बर युग इल ई साम सा ओ भनेको 1 2 3 4 5, युग छिल फाल खु सिप। युग भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु 9, सिप 10। यसरी सिनो कोरियन नम्बरहरू 1 देखि 10 सम्म भन्दाखेरि चाहिँ इल ई साम सा ओ युग छिल, युग छिल फाल खु सिप। र अब ओरिजिनल कोरियन नम्बरहरू एसत 6, इल्गोप 7, एदल 8, आहोप 9, एल 10। सिनो कोरियन नम्बरहरू युग छिल फाल खु सिप यसरी रहेको छ भने ओरिजिनल कोरियन नम्बर एसत, इल्गोप, एदल, आहोप, L. Original Korean number, Sino Korean number. युग भनेको पनि 6 नै हो, एसत भनेको पनि 6 नै हो, छिल भनेको 7, इल्गोप भनेको पनि 7 नै हो। इल ई सामसा ओ युग छिल फाल खु सिप हाना दुल सेत नेत थासत एसत इल्गोप एदल आहोप एल। यसरी 1 देखि 10 सम्म र 1 देखि 10 सम्म यिनीहरू पनि फरक फरक रहेका छन् साथीहरू। यसरी सिप इल भनेको चाहिँ 11, सिप ई भनेको 12, सिप साम भनेको 13, सिप सा भनेको 14, सिप ओ भनेको 15। सिप भनेको 10, इल भनेको 11। त्यसैले सिप इल भनेर भन्यो भने 11 भयो, सिप ई भन्यो भने 12, सिप साम भन्यो भने 13, सिप सा भन्यो भने 14, सिप ओ भन्यो भने 15, सिप युग, सिप छिल, सिप फाल, सिप खु, ई सिप। यसरी ई सिप भनेर भन्यो भने ई सिप 20 भयो। र अब चाहिँ ओरिजिनल एल हाना, एल हाना, एल हाना 11, एल थुल 12, एल सेत 13 भयो, एल नेत 14, एल थासत भनेको 15। यसरी सिप इल, सिप ई, सिप साम, सिप सा, सिप ओ भने चाहिँ ओरिजिनल कोरियन नम्बरहरूमा 11लाई एल हाना, एल 12लाई एल थुल, एल सेत भनेको 13, एल नेत भनेको 14, एल थासत भनेको 15। फरक फरक तरिकाले यिनीहरूको प्रयोग गरिन्छ साथीहरू। सिप भनेको 10, इल भनेको 11, एल भनेको 10, हाना भनेको 1, 11। यसरी 10 1 11, 10 2 12, 10 3 13, 10 4 14, 10 5 15। सिप भनेको 10, इल भनेको 11, एल भनेको 10, हाना भनेको 1 11। यसरी 10 1 11, 10 2 12, 10 3 13, 10 4 14, 10 5 15 यसरी जोडेर बनाइएको छ। यसरी जोड्दै जाने हो भने साथीहरू 20 हुँदाखेरि इसिप भनेर भन्छ, सुमुल भनेर भन्छ। सुमुल भनेको चाहिँ इसिप हो, सुमुल र इसिप भनेको चाहिँ एउटै हो। 20। सिनो कोरियन नम्बरहरूमा इसिप, सामसिप, सासिप, ओसिप, युकसिप, युकसिप, छिलसिप, फालसिप, खुसिप, फेक यसरी 10 20 30 40 50 60 70 80 90 100लाई लेखिन्छ भने ओरिजिनल कोरियन नम्बरहरूमा चाहिँ 10 20 30 40 50 60 70 80 90 100 लेख्ने तरिका चाहिँ फरक फरक रहेको छ। 10 भनेको चाहिँ एल, 20 भनेको चाहिँ सुमुल, सरुन 30, माहुन 40, सुइन 50, एसुन 60, इरोहुन 70, एदुन 80, माहुन भनेको चाहिँ 90, फेक भनेको चाहिँ 100। सिनो कोरियन र ओरिजिनल कोरियन नम्बरहरूमा फेकलाई 100लाई चाहिँ फेक नै भनिन्छ। इसिप, सामसिप, सासिप, ओसिप, युकसिप, छिलसिप, फालसिप, खुसिप र फेक भनेर भनिन्छ सिनो कोरियन नम्बरहरूमा 10 20 30 40 50 60 70 80 90 100लाई। र ओरिजिनल कोरियन नम्बरहरूमा एल भनेको 10, सुमुल भनेको 20, सरुन भनेको 30, माहुन भनेको 40, सुइन भनेको 50, एसुन भनेको 60, इरोन भनेको 70, एदुन 80, माहुन भनेको 90, फेक भनेको 100। र यसलाई 11 लेख्दा एल प्लस हाना, एल हाना 11, सुमुल प्लस इल, सुमुल प्लस हाना गर्दा सुमुल हाना 21 र सरुन हाना 31, माहुन हाना 41, सुइन हाना 51, एसुन हाना 61, इरोन हाना 71, एदुन हाना 81, माहुन हाना 91, फेक इल भनेर भनिन्छ। 100 भन्दा माथिको नम्बरहरूलाई चाहिँ सिनो कोरियन नम्बरहरू प्रयोग गरिन्छ साथीहरू। र 10 20 30 लेख्दाखेरि सिनो कोरियन 10 भनेको चाहिँ सिप भयो होइन। इसिप लेख्दाखेरि 20 लेख्दाखेरि चाहिँ इसिप लेखिन्छ। त्यस्तै 3 इसिप भनेको 20, इ भनेको 20, सिप भनेको 10, 2 10 20, साम भनेको 3, सिप भनेको 10, साम सिप भनेको 30, सिप इल भनेको चाहिँ सिनो कोरियन नम्बरहरूमा सिप इल भनेको चाहिँ 11 भयो। ओरिजिनल कोरियन नम्बरमा एल हाना भनेको चाहिँ 11 भयो। सिनो कोरियन नम्बरहरूमा इसिप इल भनेको चाहिँ 21 भयो। ओरिजिनल कोरियन नम्बरहरूमा सुमुल हाना भनेको चाहिँ 21 भयो। एक दुइटैमा एउटै हुन्छ, 100 दुइटैमा फेकलाई नै 100 भनिन्छ दुवै ठाउँमा। र बिचमा चाहिँ 10देखि 1देखि 99सम्म प्रयोग हुने तरिका चाहिँ फरक छ तिनीहरूको चाहिँ। कोरियन नम्बरहरूको 100 भन्दा माथिको गणना चाहिँ यसरी गरिन्छ साथीहरू। सुरुमा इल 1, सिप 10, फेक 100, छन भनेको चाहिँ 1000, मान भनेको 10,000, सिपमान भनेको चाहिँ 1 लाख, फेकमान भनेको चाहिँ 10 लाख, छनमान भनेको 1 करोड, इरक भनेको 10 करोड, सिबक भनेको चाहिँ अरब, फेक अक भनेको चाहिँ अर्ब रहेको छ। इल सिप फेक छनमान, सिपमान फेकमान छनमान, इरक सिबक फेकक। इरकलाई अक मात्रै पनि भनिन्छ साथीहरू। र कोरियन 12 महिनाका नामहरूको बारेमा छलफल गर्नेछौँ। कोरियन महिनाहरू लेख्दाखेरि चाहिँ कोरियनमा 12 महिनाहरूको नाम लेख्दाखेरि चाहिँ इर ओल सिनो कोरियन नम्बरहरूको प्रयोग गरिन्छ, एली सामसा ओ। र पहिलो महिनालाई इर ओल, ओल भनेको चाहिँ महिना हो, इल भनेको चाहिँ पहिलो, इर ओल पहिलो महिना जनवरीलाई चाहिँ इर ओल भनेर भनिन्छ। इ ओल फेब्रुअरी दोस्रो महिना, इ भनेको चाहिँ 2 हो, ओल भनेको महिना हो। इ ओल मिन्स फेब्रुअरी, साम ओल मार्च, सा ओल अप्रिल, ओ ओल मे, you ओल। महिनाहरूको नाम लेख्दा छैटौँ महिना र दशौँ महिनालाई युग भनेको छ तर छैटौँ महिनालाई यु ओल मात्रै लेखिन्छ। जुन, छिर ओल जुलाई, फार ओल अगस्त, खुओल सेप्टेम्बर, सिब ओल हुनुपर्नेमा सिओल मात्रै लेखिन्छ, युओल र सिओल लेखिन्छ, युग ओल लेखिँदैन, सिब ओल लेखिँदैन। त्यसैले युओल जुन छैटौँ महिना र सिओल दशौँ महिनालाई बाहेक अरूलाई इली सामसा ओ प्लस ओल बनाएर लेखिन्छ भने छैटौँ महिना र दशौँ महिनालाई सिओल लेखिन्छ, छैटौँ महिनालाई इओल लेखिन्छ। ओल सेप्टेम्बर, सिओल अक्टोबर, सिप इर ओल, सिप इल भनेको 11, ओल 11 महिना नोभेम्बर, सिप इओल 12 महिना डिसेम्बर। यसरी इरोल, इओल, सामल, साओल, ओल, युओल, सिरोल, फारोल, कुओल, सिओल, सिप इरोल, सिप इओल। यसरी जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बरलाई 12 महिनालाई लेखिन्छ साथीहरू। 12 महिनाको नाम भन्दा सिनो कोरियन नम्बरहरूको प्रयोग गरिन्छ। हप्ताका 7 बारहरूको बारेमा छलफल गरौँ साथीहरू। अब इरोइल भनेको सन्डे, ओरोइल भनेको मन्डे, वायोइल भनेको ट्युसडे, सुयोइल भनेको वेनसडे, मोगयोइल भनेको थर्सडे, खुमेइल भनेको फ्राइडे, थोयोइल भनेको सटरडे। इरोइल, ओरोइल, वायोइल, सुयोइल, मोगयोइल, खुमेइल, थोयोइल। सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरहरूको बारेमा अर्को भिडियोमा छलफल गर्नेछौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरु पनि फ्रीमा अनलाइनबाट कोरियनभाषा सिक्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर आफ्नो इमेल रजिस्टर गर्नुहोला साथीहरू। आजको लागि म भुवन कुमार साई बिदा हुन चाहन्छु साथीहरू, नमस्कार।